चाहिँ हजुरहरूलाई चाहिँ म लाइभ सेसन बस्दाखेरि कुन पाराले चाहिँ बस्छु भनेर चाहिँ देखाउन गइरहेको।
कुन पाराले कुन स्टाइलले बस्छु त हेर्नुहोस् यहाँ मेरो बस्ने तरिका। म यस्तो गरेर बस्छु मेरो लाइभ सेसन हुँदाखेरि होइन।
अरू कसरी बस्नुहुन्छ थाहा छैन, म चाहिँ यसरी बस्छु। साह्रै अल्छी लाग्छ। अनि फेरि अर्को कुरा मेन स्पेसली कारण चाहिँ मेरो कम्मर दुख्छ होइन। धेरै बसिसकेपछि एक ठाउँ बसेपछि कम्मर दुख्छ होइन। त्यो कम्मर चाहिँ यहाँ पछाडिको कम्मर, यो जुन चाहिँ यो दुईवटा चाकको दुईपट्टिको चाकको भाग अनि ढाडको भाग गएर जोइन हुन्छ नि, हौ त्यो जोइनमा चाहिँ दुख्छ। अनि धेरै बेरसम्म चाहिँ म बसेर चाहिँ लाइभ सेसन चलाउन सक्दिनँ। अनि त्यसरी त्यो भएपछि चाहिँ अनि मैले चाहिँ सुत्नै पर्ने हुन्छ कि चाहिँ अलिकति नरम बेडमा चाहिँ बस्नुपर्ने हुन्छ। नरम बेडमा बस्यो भने चाहिँ, नरम कुर्सीमा बस्यो भने चाहिँ अलिक आराम दिन्छ, नत्र भने चाहिँ त्यो दुखेर अनि कटकट भएपछि यसरी बिस्तारामा पल्टिनै पर्ने हुन्छ। अनि यो तरिकाले घरि यसो गरेर होइन, उतापट्टि यसो तन्किएर यसो गर्दै लड्दै होइन, फेरि यतापट्टि छ नि हेर्नु, लाइफ चाहिँ बस्ने मेरो। फेरि लथालिङ्गै हामी यसरी बस्छौँ होइन। रुम चाहिँ फेरि मेरो यस्तो छ, लथालिङ्गै बसेको हुन्छौँ हामी। अनि अहिले लाइभमा चाहिँ कमेन्ट पढ्नुपर्ने बेलामा म यहाँ भ्लग भिडियो बनाइरहेको छु। अब तपाईँहरूलाई कमेन्ट हाँस्नु हुँदैछ, मजाले पढ्नु हुँदै होला नि। विजय सर सेवा नमस्कार, welcome. Vijay sir पनि आउनुभएछ। ब्लू म अहिले एकछिनमा दिन्छु ल, यहाँ भ्लग बनाउँदैछु म। हाम्रो सखी सिस हाँस्नु हुँदैछ, कलिना सिस माया माया भन्नुहुँदैछ। यहाँ धेरै साथीहरू हुनुहुन्छ। 14 लाइक छ मेरो यहाँनिर हेर्नु होला। 14जना साथीहरू चाहिँ उपस्थित भइसक्नु भएको छ। म चाहिँ यहाँ भ्लग बनाइरहेको छु साथै यसरी नै कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले नै, सबै साथीहरूले नै विचार गरिहाल्नुहुन्छ। सुती सुती भ्लग बनाउँछु होइन। अब एकछिन पछाडि चाहिँ उठेर खाना खानुपर्छ। भ्लग बनाउँदा पनि यही तरिकाले यसरी नै बनाउँछु। भ्लग पनि हुँदै गर्छ होइन, सो मेरो खाना पनि तयारी हुँदै गर्छ। र काम गर्नुको लागि चाहिँ मलाई अल्छी लाग्दैन। अब यसलाई टक्क बसाइदिने, खाना पनि पाक्छ। खाना पनि बस्यो। अब भ्लग पनि बनिनु लागिसक्यो। अब बस सुतिरहेको छ सबैजना। फेरि सातो खान्छ फेरि होइन। बस अब मेरो भ्लग।
खाना खाइसकेपछि चाहिँ फेरि तन्किने नै हो। अब लाइभ सेसनमा साथीहरू आएर कमेन्ट नगरेपछि होइन, अनि अल्छी लाग्ने रहेछ नि त। अनि अल्छी लागेपछि त भ्लग बनाउनु पऱ्यो, अल्छी भ्लग भनेर नभए गाह्रो छ। मेरो यो भ्लग चाहिँ एउटा अनौठो तरिकाको छ, कस्तो हुन्छ तपाईँहरूले हेरेर मनोरञ्जन लिएर भन्नुहोला।